वर्ष जुन आगामी आर्थिक वर्षको बजेट चाहिँ जुन 1751 अरबको बजेटको जुन एलोकेसन पुरै छ र यो अघिल्लो बजेट चाहिँ 1793 अरब थियो र अघिल्लो बजेटसँग तुलना गर्दाखेरि यो बजेट चाहिँ 2.37% चाहिँ थोरै छ। यसको अर्थ के हो भने जम्मा 42 अरब चाहिँ कमी छ। अघिल्लो बजेटभन्दा यो बजेट चाहिँ 42 अरब 52 करोडले कमी छ र प्रदेशको 3.84% र स्थानीय तहको 11.58% कमी छ। बजेटको साइज भनेको 2.37% घटेको छ अघिल्लो वर्षसँग तुलना गर्दा। तर के गर्यो भने प्रदेशलाई चाहिँ 3.84% घटाइएको छ अनुदान भने स्थानीय तहको लागि चाहिँ 11.58% घटाइएको छ। अब यो प्रदेश र स्थानीय प्रति कतिको न्याय चाहिँ छ छैन भन्ने कुराहरू यहाँले बुझ्ने कुराहरू हो। बजेट अब यो सबैभन्दा धेरै रकम, म मन्त्रालयगत रूपमा आउँछु क्रमशः, सबैभन्दा धेरै रकम अर्थ मन्त्रालयको यो आन्तरिक ऋण भुक्तानीमा 105% चाहिँ वृद्धि भएको रहेछ। त्यो आन्तरिक ऋण भुक्तानीमा मात्रै 105% वृद्धि भएको छ। यो शीर्षकमा अघिल्लो पटक 134 अरबको बजेट रहेको थियो। अघिल्लो पटक 134 अरबको बजेट रहेकोमा अहिले चाहिँ 275 अरब छ। यसमा वैदेशिक ऋण मात्रै जोड्ने हो भने पनि त्यो फिगर चाहिँ अझ धेरै माथि जान्छ। अब यसले चाहिँ के संकेत गर्यो सम्माननीय अध्यक्ष महोदय? यसले चाहिँ के संकेत गर्यो भने हामी बिस्तारै चाहिँ ऋणको जालोमा, ऋणको पासोमा चाहिँ पस्दैछौँ भन्ने कुरा त्यसले संकेत गरिदियो। त्यो बजेटको डाटाले पनि त्यही भन्छ। अब यो आर्थिक सर्वेक्षण अनुसार, हामी जुन आर्थिक सर्वेक्षण अनुसार हामीले तिर्नुपर्ने चाहिँ ऋण चाहिँ 21 खरब छ। हामीले तिर्नुपर्ने ऋण चाहिँ 21 खरब छ। जुन अहिले हामीले जिडिपी 50 खरबै मानौँ, ल करिब करिब 50 खरबकै मान्दाखेरि पनि हाम्रो ऋण चाहिँ कुल जिडिपीको 42% हुँदो रहेछ। कुल जिडिपीको 42% चाहिँ हामीले तिर्नुपर्ने ऋण दायित्व छ। अब यो उद्योग व्यवसायमा त व्यक्तिले पनि लगानी गर्छ, ऋण गर्नलाई ऋण पनि खोज्छ, राज्यले त हरेक कुराहरूमा ऋण लिनै पर्छ, त्यसमा कुनै विवाद भएन। तर कतै हामीले ऋण लिएर घिउ खाने कुरा गर्छौँ हामीले कतै, त्यो त होइन भन्ने मलाई चाहिँ अलिकति शङ्का। विशेष गरी अब हामी मन्त्रालयको योजनामा हामी हेरौँला र कतै हामीले ऋण लिएर, सरकारले ऋण लिएर र घिउ खाने जस्तै मन्त्रालयका बजेटका त यो हेर्दाखेरि हामीलाई के लाग्छ भने झन्डै झन्डै स्थिति त्यस्तो छ। म यो विषयलाई म पछाडि पनि जोड्छु। र यो अब योजना आयोग, म बिस्तारै आउँछु, यो मन्त्रालयगत रूपमा आउँछु। योजना आयोग सहित मन्त्रालयगत विनियोजनको चर्चा गर्दाखेरि योजना आयोगको बजेट चाहिँ 77% घटेको रहेछ। अघिल्लो वर्षको तुलना 77% घटेको छ। र योजना आयोगको गुनासो चाहिँ हाम्रा सिफारिसहरू चाहिँ कहिल्यै पनि लागू हुँदैन। योजना आयोगका पदाधिकारीहरू उपाध्यक्षज्यूले के भन्नुहुन्छ भने योजना आयोगले गरेको सिफारिस चाहिँ कहिल्यै पनि लागू हुँदैन। म यो बागमती प्रदेशको योजना आयोगको उपाध्यक्ष, यो प्रदेश गठन हुने बित्तिकै योजना आयोगको उपाध्यक्ष भएर काम पनि गरेँ। मेरो चाहिँ के थियो भने स्थानीय तहले ओनरसिप लिनुपर्छ, प्रदेशले ठुला योजनामा जानुपर्छ, सानातिना योजनामा हात हाल्नु हुँदैन भनेर मैले जुन अडान लिएको थिएँ, पछि मैले एक वर्षमा राजीनामा पनि गरेर हिँडेँ। मैले भन्नुपर्छ यहाँ, यदि तपाईँ कुनै मन्त्री हुनुहुन्छ, कुनै योजनाको उपाध्यक्ष, यदि तपाईँ रिफर्म गर्न चाहनु भएको छ भने यदि सक्नुहुन्न भएन भने किन त्यो सिटमा भोटेर बस्नुहुन्छ, राजीनामा गर्दै हुन्छ भन्छु है मैले। यो विषय पनि यहाँ उठाएँ मैले। अर्को यो योजना आयोगले बनाएको, योजना आयोगले एउटा ऊ बनाएको छ, नेपाल सरकारले स्वीकृत गरेको यो कार्यक्रम तथा आयोजनाको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी एउटा मापदण्ड 2076 छ। त्यो मापदण्ड, त्यो योजना आयोगले बनाएको त्यो मापदण्ड बनाएको छ। किनभने सङ्घले के योजना गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने एउटा मापदण्ड बनाएको छ, राष्ट्रिय योजना आयोगले बनाएको छ र नेपाल सरकारको क्याबिनेटले पास गरेको छ। अब यो मापदण्डको कुनै पनि मन्त्रालयले पालना गरेका छैनन्, कुनै पनि मन्त्रालयले पालना गरेका छैनन्। र प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट छ, यो कागजमा मात्रै सीमित छ, यो भनाइ मात्रै हो त्यो डकुमेन्टमा। अब यो बजेट बनाउँदाखेरि अर्थ मन्त्रालयले कहीँ योजना आयोगले थाहा पाउँछ कि भन्ने गरे खालको कहिले पनि योजना आयोगलाई, यहाँ मैले यो हिजो पनि मैले योजना आयोगको पदाधिकारीसँग टेलिफोनमा कुरा गरेको थिएँ, हामीलाई यो बजेट डिस्कसनमा संलग्नै गराउँदैन अर्थ मन्त्रालय। अब यसको अर्थ के हो होइन, कहीँ हामीले थाहा पाउँछ कि के गर्छ कि केही गन्ध पाउँछ कि भनेर अर्थ मन्त्रालयले बजेट बनाउँछ भनेर योजना आयोगको गुनासो छ है। मैले योजना आयोगको कुरा गरेँ। अब यो कार्यक्रम तथा परियोजना योजना आयोगमा अब मेरो अनुरोध हो, मेरो रिक्वेस्ट पनि हो, विशेष गरी योजना आयोगले चाहिँ योजनाका कुराहरू हेरोस्, खर्च पट्टाका कुराहरू हेरोस्, तर अर्थ मन्त्रालयले ट्याक्सका कुराहरू हेरोस् क्या, विशेष गरी ट्याक्सका कुराहरू होइन, किनभने हाम्रो राजस्व भनेको त कतिपय ट्याक्समा, त्यो ट्याक्समा पनि हाम्रो त कस्टम बेसिस छ कतिपय कुराहरू होइन, हाम्रो कन्जम्सनको कुरा गर्ने भने रेमिटेन्स बेसिस छ। अर्थ मन्त्रालयको फोकस चाहिँ ट्याक्समा होस्, वैदेशिक ऋण वैदेशिक सहयोगमा होस्, तर योजना आयोगले अलिकति योजना कार्यक्रममा अलिकति ध्यान दिने हो भने त वास्तवमा यो अहिले जुन हामी यत्रो बोलिरहेछौँ यो समस्या पनि रहँदैन भन्ने मेरो अनुभव पनि हो। अब यो प्रधानमन्त्री कार्यालयतिर प्रवेश गरेँ म। प्रधानमन्त्री कार्यालय चाहिँ एकदम बलियो बनाउनु पर्छ भनेर म आफैले पनि दुई तीनवटा लेख लेखेको छु। प्रधानमन्त्री कार्यालय चाहिँ एकदमै बलियो हुनुपर्छ है, किनभने प्रधानमन्त्री कार्यालयमा चाहिँ कर्मचारीहरू त्यही मैले अनुभूति गरेको त्यहाँ मुख्य सचिव बाहेक अरू कुनै पनि कर्मचारी सन्तुष्ट छैनन्। म एक वर्ष प्रधानमन्त्री कार्यालयमा यो अनबन्डलिङको बेलामा हामी कार्यविस्तृत गर्छौँ, त्यो अनबन्डलिङको बेलामा एक्सपर्ट भएर काम गरेँ। त्यहाँको प्रधानमन्त्री कार्यालयका कर्मचारीहरूले मलाई के भन्नुहुन्थ्यो भने, के अरे सर तपाईँ यो यदि प्रधानमन्त्री कुनै प्रधानमन्त्रीको तपाईँ सल्लाहकार बन्नुभयो नबन्नुहोस् है, मलाई त्यतिसम्म भन्नुहुन्थ्यो। त्यस्तो छ क्या त्यहाँ भनेपछि त्यहाँ कर्मचारीहरूलाई न त्यहाँ सल्लाहकारको कुनै सल्लाह लिने, त्यो प्रधानमन्त्रीले न सल्लाहकारहरूको कुनै सल्लाह लिने चलन छ, न कुनै कर्मचारीहरू, निश्चय डम्पिङ साइट जस्तो त्यो प्रधानमन्त्री कार्यालय छ। त्यहाँ मुख्य सचिव बाहेक कुनै पनि कर्मचारीहरू त्यहाँ सन्तुष्ट छैनन्। त्यस कारण यो प्रधानमन्त्री अब यो संघीयता कार्यान्वयनको मूल जिम्मेवारी किन अन्तर सम्बन्ध सहितको कुराहरूमा चाहिँ त्यस मूल जिम्मेवारी प्रधानमन्त्री कार्यालयको छ। त्यस कारण यो कार्यालय चाहिँ अलिकति सक्रिय हुनु पर्यो भन्ने हो। अर्को यो प्रधानमन्त्री कार्यालयमा पछिल्लो पटक यो राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान लगायतका विभागहरू त्यहाँ लगेर राखियो। अनि के भन्यो भने यो प्रधानमन्त्री कार्यालयलाई चाहिँ एकदमै यो पावर सेन्ट्रलाइज गर्न खोज्यो, प्रतिगमनतिर भयो भनेर सडकबाट धेरै कराउनु भयो। त्यो सडकबाट धेरै कराउनेहरू अहिले सत्तामा हुनुहुन्छ। अनि त्यो हिजो सडकबाट कराइसकेपछि आफू सत्तामा भएपछि ती इन्स्टिट्युसनहरू, त्यो विभागहरू तत्त ठाउँमा पठाउनु पर्छ पर्दैन कि हिजो मैले गलत बोलेँ भन्नु पर्यो, सडकबाट मैले गलत बोलेँ भन्नु पर्यो। अनि सडकमा एउटा बोल्ने अनि सत्तामा गएर चाहिँ गर्दै नगर्ने भने त्यसको अर्थ के हो? त्यसकारण यो पद्धति मैले यो त्यही भएर अघि मैले पद्धतिको कुरा गर्दैछु, एउटा माइन्डसेटको पनि कुरा गर्दैछु, यो कुराहरू पनि मैले ध्यान आकर्षण गरेँ। अब यो अर्थ मन्त्रालयतिर गएँ। अर्थ मन्त्रालय यो आन्तरिक र बाह्य ऋण भुक्तानी, कर्मचारीहरूको तलब भत्ता लगायतका सुविधाहरू बाहेक अर्थ विविध शीर्षकमा ठुलो फिगर राख्ने गरिन्छ। सम्मान्यज्यू, अर्थ मन्त्रालयमा त्यो कर्मचारीको तलब भत्ता, पेन्सन लगायतको त्यो अलग्गै शीर्षक हुन्छ, ऋणको पनि अलग्गै शीर्षक छ, ऋणमा पनि आन्तरिक ऋण, वैदेशिक ऋण होइन, अनि त्यसपछि दुई पक्षी बहुपक्षी त्यो अलग्गै शीर्षक हुन्छ। अनि सँगसँगै त्यो अर्थ विविध भन्दा पनि अर्को शीर्षक हुन्छ। यति धेरै शीर्षक राखिन्छ, त्यो अर्थ विविधमा यति ठुलो फिगर हुन्छ, त्यति ठुलो फिगर हुन्छ, त्यो फिगरमा कसैको पनि आँखा लाग्दैन, कसैको पनि ध्यान जाँदैन। त्यो फिगरमा एकदम शक्तिशाली अर्थमन्त्री अनि शक्तिशाली मन्त्रीहरूले अनि तजबिजको आधारमा भागबन्डा गर्ने, बाँड्ने यो पद्धति छ, यो प्रविधि छ। र यो समस्या प्रदेशमा यस्तो रोग सर्यो सम्मान्यज्यू, मलाई थाहा छ। म त यो प्रदेश गठन हुने बित्तिकै एकदम नजिकबाट हेरेको छु, बोलेको छु, कराएको छु, लेखेको पनि छु प्रदेशको सन्दर्भमा। यो समस्या अर्थ प्रदेशहरूले अर्थ विविध शीर्षकमा ठुलो फिगर राख्ने गरेका छन् र कुनै बेलामा सुरुवाती चरण कुनै बेलामा त त्यो प्रदेशका सबै मन्त्रालयको बजेट भन्दा पनि त्यो अर्थ विविधमा एउटा प्रदेशको अर्थ विविध शीर्षकमा टोटल 58% समेत बजेट थियो। अब यसरी यो अर्थ, अब यो समस्या फेरि तल सरेको छ। जस्तो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम हामी कराएको कराइ गऱ्यौँ, यहाँको मन्त्रीले होइन अब यहाँ राख्यो अनि प्रदेश चाहिँ मजाले राख्नु भएको छ। अब के भयो, रोग तल सर्यो। अनि स्थानीयमा पनि अहिले मेयरको नाममा, उपमेयरको नाममा चाहिँ त्यहाँ बजेट राख्ने होइन, त्यसमा हामी जुन ढिक्का कुरा गर्छौँ, ब्लकको कुरा गर्छौँ, यो रोग पनि तल सर्यो। त्यस कारण यो बजेट एकदमै गलत दिशामा गएको छ सम्माननीय अध्यक्ष, यो कुरा पनि राख्न चाहेँ मैले। अब यो सङ्घीय मामिला मन्त्रालयको कुरा गर्ने भने त अब मलाई लाग्छ नाम चाहिँ सङ्घीय मामिला जोडिएको छ। हाम्रो सभाध्यक्षज्यू पनि त्यो बेलामा स्थानीय विकास मन्त्रालय थियो, त्यहाँ पनि मन्त्री भएर बस्नुभयो। त्यो मन्त्रालयको नाम चाहिँ सङ्घीय मामिला मन्त्रालय र सामान्य प्रशासन छ, नाम चाहिँ सङ्घीय हो। त्यो सङ्घीयमा त 1% पनि काम गर्दैन त्यसले, र सबै 99% काम भनेको कर्मचारीको सरुवा बढुवा यताउता भन्नेमा मात्रै छ। त्यसकारण किन त्यो सङ्घीय नाम चाहिँ किन सङ्घीय मामिला राख्नु पर्यो, त्यो पाटो पनि हो र गर्नुपर्ने कामै गर्दैन। अघि हाम्रो मान्य अन्त्य देवकोटाले पनि भन्नुभयो, हामीले 7 वर्षमा संविधान ल्यायौँ, अनि त्यत्रो गाह्रो कुरा हो नि त, संविधान जारी गऱ्यौँ, 7 वर्षमा संविधान जारी गऱ्यौँ, 6-7 वर्ष पुग्न लागिसक्यो, अहिलेसम्म निजामती कानुन हामी ल्याउन सक्दैनौँ। अनि यो संविधान भन्दा पनि ठुलो गाह्रो काम हो र यो निजामती कानुन ल्याउनु भन्ने कुराहरू। अनि यो सरकार, यी व्यक्तिहरू, यी मन्त्रीहरू कहाँबाट कोबाट कसरी सञ्चालित छन् होइन, यो पाटो पनि अलिकति हामीले बुझ्न जानुपर्ने कुराहरू छ यो कुराहरू। अब प्रदेश र स्थानीय तहमा कर्मचारी यति ठुलो हाहाकार छ। स्थानीय तहको कुरा गर्ने हो भने त निमित्तको भरमा सुदूरपश्चिममा जाउँ त्यस्तै निमित्तै निमित्त छन्, कर्णालीमा जाउँ त्यस्तै निमित्त छन्, मध्य प्रदेशमा जाउँ, रौतहट जिल्लामा त मलाई अलिक केही हप्ता अगाडि भन्दै हुन्थ्यो के अरे 60-70% त निमित्तको भरमै पालिकाहरूमा छन्। अब के हो यो निमित्तको भरमा चलेका छन्। अनि हिजो सिङ्गो हामीले हिजो गाविसलाई वडा बनाएका छौँ, वडामा वडा सचिव छैन, तल कर्मचारी छैन, कानुन ल्याउँदैन, लथालिङ्ग भद्रगोल छ। त्यसकारण यो बाटो प्रशासनिक संहिताको जुन हामी कुरा गर्छौँ यो राइट ट्र्याकमा अझै पनि छैन, यसमा काम गर्नुपर्ने कुराहरू धेरै छ। अध्यक्ष महोदय, अब यो विनियोजनसँग रहेर मैले अब हाम्रो संसदको, यही संसदको पनि केही कुरा गर्नुपर्ने भएको छ। किनभने हामीले अब यो संसद भनेको त होइन, हामी आएर एकदम यसरी हामी बोलिरहेछौँ, संसारले हेरेको छ, सुनेको छ, एकदम पारदर्शी छ होइन। अनि कानुनका कुराहरू पनि संसदले पालना गर्ने, सरकारले पालना गर्ने भन्ने कति कुराहरू हामी छौँ। यो कुराहरूमा नि बजेट लगायत कुराहरू जोडेर मैले संसदको कुराहरू गर्छु। अब यो संसदले सरकार बनाउँछ, कानुन तर्जुमा गर्छ होइन, मेन काम सरकार पनि बनाउँछ, कानुन तर्जुमा पनि गर्छ, बजेट पास पनि संसदले गर्छ। हामी बजेटकै छलफल गरिरहेछौँ, बजेट पास पनि संसदले गर्छ। तर संसदको सचिवालयदेखि विषयगत समितिहरू बजेटको अभावले राम्रोसँग काम गर्न सकिरहेकै छैन। संसदको न सचिवालय न विषयगत समितिहरू बजेटै छैन भन्नुहुन्छ होइन, त्यो राम्रोसँग काम गर्न सकिरहेका छैनन्। संसदको बजेटमा नै कटौती गरिन्छ, कैँची लगाइन्छ र संसदले मागेको आवश्यक बजेट पनि दिँदैन। कतिपय समितिहरू चाहिँ डोनरको पछि लाएर हिँडिरहनु भएको छ। यो कसैलाई लुकाउन छिपाउनु पर्ने कुरै छैन। समितिहरू कतिपय डोनरको पछि पछि हिँड्नु भएको छ र डोनरको पछि पछि हिँड्न बाध्य पारिएको छ सम्मान्यज्यू, बाध्य, किनभने बजेटै हुँदैन। अनि त्यस कारण होइन त्यो अब डोनरको बजेटमा काम गरिसकेपछि त्यो समितिहरूले कतिको स्वायत्त हुन सक्छन्, कतिको पारदर्शी हुन सक्छन्, कतिको रिजल्ट ल्याउन सक्छन् भन्ने कुराहरूमा त मैले भनिरहनु परेन। यो बाध्य पनि पारिएको छ। अब यो हामीसँग एउटा सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064मा एउटा त्यो यो ऐन भन्ने छ, त्यहाँ यो त्यसले चाहिँ सङ्घीय संसद सचिवालय तथा व्यवस्थापन भन्ने कुराहरू त्यहाँ राखेको छ, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यहाँ छ। र यो समितिमा सम्मान्य सभामुखज्यू, सम्मान्य हाम्रो राष्ट्रिय सभाको अध्यक्षज्यू, अनि प्रतिनिधि सभाको उपसभामुखज्यू, राष्ट्रिय सभाको उपाध्यक्षज्यू अनि महासचिव लगायतको एउटा ठुलो त्यो एउटा समिति पनि छ, त्यो समिति छ। अब यो मुलुकका छजना सम्मानीय मध्ये दुईजना सम्मानीयज्यूहरूले त्यो समिति एउटा नेतृत्व गर्नुहुन्छ। त्यो अब त्यो समितिको काम भनेको नीतिगत बहस गर्ने, छलफल गर्ने अथवा नीतिगत निर्णय गर्ने, प्रशासन निर्णय गर्ने हो। कतिपय मैले संसदको कुरा गर्दैछु, तर यही समितिले गरेका कतिपय सिफारिसहरू बजेटका कुराहरूमा चाहिँ कहिले अर्थ मन्त्रालय चाहिँ कहिलेकाहीँ त्यो टेरपुच्छर गर्दैन, सुनेको नसुने गर्छ। यो समस्या छ सम्माननीय अध्यक्षज्यू, मैले यो विषय पनि राखेँ। अब यो समितिको कतिपय सिफारिसलाई चाहिँ यो समिति यो कतिपय अर्थ मन्त्रालयले लागू नगरी समितिको यो गरिमालाई पनि आँचै पुर्याउने खालको काम अर्थ मन्त्रालयले गरेको छ। र यो समितिको सिफारिसलाई अवमूल्यन गरी बजेट लगायतमा गलफती गर्ने काम चाहिँ अर्थ मन्त्रालयले चाहिँ नगरोस्, यसमा मैले विशेष गरी अर्थमन्त्रीको चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। योसँगै सम्बन्धित अर्को एउटा कुरा पनि जोड्छु सम्मान्यज्यू। अमेरिका, बेलायत, अस्ट्रेलिया, दक्षिण अफ्रिका, कोरिया, जापान, केन्या लगायत मैले अरू धेरै धेरै देशहरू छन्, यस्ता धेरै देशहरूमा चाहिँ एउटा पार्लियामेन्टको एउटा इन्डिपेन्डेन्ट खालको एउटा बजेट अफिस पनि हुँदो रहेछ, इन्डिपेन्डेन्ट एउटा बजेट अफिस पनि हुँदो रहेछ। मैले इन्डियाको पनि हेरेँ, त्यहाँ 2017मा पनि त्यस्तै एउटा इन्डिपेन्डेन्ट खालको एउटा बजेट अफिस बनाइएको रहेछ। र संसदको त्यो इन्डिपेन्डेन्ट बजेट अफिसमा सरकारको चाहिँ केही पनि प्रभाव हुँदैन, सरकारको केही पनि प्रभाव हुँदैन। यसले अध्ययन, अनुसन्धान, छलफल, बहस लगायतका लागि आवश्यकताका आधारमा स्वतन्त्र तरिकाले बजेट परिचालन गर्न सक्ने स्वायत्ततालाई चाहिँ त्यो संसदलाई छ, त्यो बजेट अफिसलाई हुँदो रहेछ। सरकारले सङ्घीय संसद सचिवालय सम्बन्धी ऐनको पालनै गर्दैन। जब सङ्घीय संसद सम्बन्धी सचिवालय छ, जब सरकारले त्यो ऐनको पालनै गर्दैन, सुन्दैन भने मेरो अनुरोध छ सङ्घीय संसदले पनि अन्य देशहरूको जस्तै एउटा इन्डिपेन्डेन्ट खालको एउटा पार्लियामेन्ट्री एउटा बजेट अफिस बनाउनु पर्यो र बरु त्यो कानुनमा संशोधन गरौँ, एउटा इन्डिपेन्डेन्ट खालको, एउटा स्ट्रङ खालको एउटा पार्लियामेन्ट्री बजेट कमिटी हामी बनाऊँ। र बजेट लगायतका लागि जब यो संसद सरकारको प्रभाव छायाबाट जबसम्म यो मुक्त हुँदैन तबसम्म संसदले चाहिँ राम्रोसँग काम गर्न सक्दैन र प्रभावकारी पनि हुँदैन। र बजेटको लागि हाम्रो सम्मानीय अध्यक्षज्यू, प्रतिनिधिका सम्मानीय सभामुखज्यूले अनि अर्थ मन्त्रालयलाई ल न बजेट बजेट भनिसकेपछि मलाई लाग्छ संसदले राम्रोसँग काम गर्न सक्दैन। त्यस कारण यो इन्डिपेन्डेन्ट हुनु पर्यो, बजेट लगायतका कुराहरूमा आफै डिसिजन गर्न पनि सक्नु पर्यो। यो पनि मैले अनुरोध गर्न चाहेँ। अब यो सम्मानीय अध्यक्ष महोदय, अब म यो अब अलिकति यो मन्त्रालयका बजेट कतिको संहिता अनुकूल छन् भन्ने कुराहरूमा अलिकति जान्छु। अब यो आठवटा मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषद, अर्थ, कानुन, न्याय तथा संसदीय मामिला, संस्कृति, पर्यटन, नागरिक उड्डयन, परराष्ट्र, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, रक्षा र रक्षा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 1 रुपियाँ पनि बजेट प्रदेश र स्थानीय तहमा बाँडफाँड गरेर रहन्छन्। मैले बजेटको अनुसूचीको टेबलमा हेरेर भने। र प्रधानमन्त्री, अर्थ, परराष्ट्र, रक्षा मन्त्रालयको भूमिका पुरै केन्द्रीय प्रकृतिको भएका कारण खासै गुनासो पनि छैन। तर अरू मन्त्रालयले स्रोत तल नपठाउनु भनेको केन्द्रीकृत सोच र मानसिकताको उपज हो। मन्त्रालयको कुल बजेटमा 70% भन्दा बढी प्रदेश स्थानीय तहले नै कार्यान्वयन गर्ने गरी दुईटा मन्त्रालयले तल पठाएका रहेछन्। त्यो भनेको श्रम मन्त्रालय र अर्को चाहिँ शिक्षा विज्ञान मन्त्रालय छ। अर्को दुईवटा मन्त्रालयको 40% देखि 43% को बिचमा छ, बाँकी सबै मन्त्रालयको 30% भन्दा कमै छ। संविधानमा त खानेपानी र कृषि मन्त्रालयको 80% भन्दा बढी जिम्मेवारी प्रदेश स्थानीय तहमा छ। हामी त्यो हेर्दाखेरि 80% भन्दा जिम्मेवारी खानेपानी मन्त्रालयको, कृषि मन्त्रालयको तल प्रदेश स्थानीयमा त छ। तर खानेपानी मन्त्रालयले 18% र कृषि मन्त्रालयले 8% मात्र बजेट तल जाने गरी विनियोजन गरेका रहेछन्। भौतिक पूर्वाधार मन्त्रालयले जम्मा 2% मात्रै तल विनियोजन गरेको रहेछ। बजेट वितरणको यस तथ्यलाई आधार मान्दा मेरो निष्कर्ष के हो भने 5वटा मन्त्रालय, सहरी विकास मन्त्रालय, कृषि तथा पशुपन्छी, खानेपानी, भौतिक पूर्वाधार तथा यातायात, महिला बाल विकास, ज्येष्ठ नागरिक पुरै केन्द्रीकृत दिशामा छन्। तलको अधिकारलाई यी मन्त्रालयले पुरै मिचिसकेका छन्। यो जब तलको अधिकारलाई सबै मिचेको छ भने यी मन्त्रालय पटक पटक, एकपटक होइन, मैले धेरै सुरुको देखि बजेट हेरेको छु, मैले एकपटक होइन पटक पटक मिचेका छन्। यी मन्त्रालयलाई यहाँ राख्नु जरुरी छैन, यी मन्त्रालयलाई खारेजै गर्नुपर्छ। मेरो यो अनुरोध हो। अब 8वटा मन्त्रालय, संघीय मामिला, युवा, उद्योग वाणिज्य, वन तथा वातावरण, भूमि व्यवस्था, ऊर्जा, संस्कृति, पर्यटन, नागरिक उड्डयन र स्वास्थ्य जनसङ्ख्या, यिनीहरू चाहिँ केन्द्रीय दिशामा उन्मुख छन्। र यी मन्त्रालयले बिस्तारै बिस्तारै चाहिँ यो संविधानलाई चाहिँ यिनीहरूले मिच्दै गरेका छन्। र यी मन्त्रालय वास्तवमा सचिनुपर्छ। मैले अनुरोध गरेँ, माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, सचिनुपर्छ। यदि नसचिने भने यो मन्त्रालयको खारेजीको अभियान चाहिँ छेडिन्छ, यो जरुरी पनि छ। किनभने यो सबै अहिलेको बजेट त तपाईँहरूको पुरै केन्द्रीकृतै छ, तर तपाईँको सुरुदेखिको ट्रेन्ड हेर्दाखेरि सबै केन्द्रीकृत दिशामा छ, तलको अधिकारलाई मिच्नु भएको छ, तर अरू अगाडि मैले भनेको 5वटा मन्त्रालय जस्तो त्यति मिचेको छैन। अब यो श्रम मन्त्रालयको, अब विशेष गरी यो श्रम मन्त्रालयको यो प्रधानमन्त्री तथा रोजगार कार्यक्रम छ नि, मैले अघि पनि भने त्यो ऋण लिएर घिउ खाने जस्तै छन् कि त्यो योजनाको कुरा, त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा मैले भित्र गर्दिनँ, त्यो महालेखाले पनि त्यो धेरै क्वेसन गरेको छ, म त्यो भित्र प्रवेश गरिनँ।